इरानका प्रमुख परमाणु केन्द्रमा बम हमला गरेसँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका छन्, यो हमला एक शानदार सैन्य सफलता हो। अमेरिकाले यो हमलालाई शानदार किन भन्यो? कुन कुन क्षेत्रमा अमेरिकाले बम हमला गरेको थियो? इरानमा अमेरिकी हमलापछि अहिलेसम्म के भयो र अब के हुन्छ? यस भिडियोमा हामी विस्तृत जानकारी गराउनेछौँ। परमाणु कार्यक्रमका विषयमा इरानसँग अमेरिकाले वार्ता गरिरहेको थियो। छैठौँ चरणको निर्णायक वार्ता चलिरहेकै बेला जुन 13 मा इजरायलले इरानमा अप्रत्याशित हमला गर्यो। इजरायली हमलाको जवाफ इरानले पनि दिएको थियो। युद्धको चौथो दिन ट्रम्पले इरानलाई बिना कुनै शर्त आत्मसमर्पणको चेतावनी दिएका थिए। ट्रम्पको यो चेतावनीलाई इरानका सर्वोच्च नेता आयोतुल्लाह अली खामेनीले ठाडै अस्वीकार गरिदिए। त्यसको 3 दिनपछि अमेरिकाले इरानका मुख्य 3वटा परमाणु केन्द्रमा हमला गर्यो। इरानका मुख्य 3 परमाणु केन्द्र के के थिए, के के हुन् त तिनका विशेषता? इरानका 3 मुख्य परमाणु केन्द्र हुन् फोर्डो, नटान्ज र इस्फहान। फोर्डो इरानको अत्यन्तै सुरक्षित भूमिगत युरेनियम प्रशोधन केन्द्र मानिन्छ। उत्तर पश्चिम इरानको कोम नजिकका पहाडहरूमा सयौं मिटर गहिराईमा यो केन्द्र अवस्थित छ। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA का अनुसार यस स्थलमा 2976वटा स्पिनिङ सेन्ट्रिफ्युज उपकरण थिए। नटान्ज इरानको सबैभन्दा ठूलो प्रशोधन केन्द्र हो, जहाँ विशाल सेन्ट्रिफ्युज हल थियो भने जसको केही भाग भूमिगत रहेको थियो। यो इरानको आणविक कार्यक्रमको एक मुख्य केन्द्र थियो। नटान्जमाथि इजरायलले जुन 13 मा हमला गरेर क्षति पुर्याउने प्रयास गरेको थियो। इस्फहान इरानको परमाणु अनुसन्धान तथा उत्पादन केन्द्र हो। इस्फहान परमाणु सम्वर्धनका लागि कच्चा पदार्थ तयार गर्ने र परीक्षण गर्ने केन्द्र थियो। इजरायल र अमेरिकाले वर्षौंदेखि इरानले परमाणु हतियार विकास गरिरहेको आरोप लगाउँदै आएका थिए, तर इरानले भने उक्त आरोपको खण्डन गर्दै आएको थियो। IAEA ले पनि इरानले परमाणु हतियार बनाउन लागेको कुरालाई अस्वीकार गर्दै आएको थियो। यता परमाणुबारे निगरानी गर्ने राष्ट्रसङ्घीय निकायले भने इरानले युरेनियम सम्वर्धन गर्दै त्यसको शुद्धता 60% पुर्याइसकेको भनेको थियो। फोर्डो, नटान्ज र इस्फहानमाथि हमलाका लागि अमेरिकाले कुन हतियार प्रयोग गर्यो? इरानका परमाणु केन्द्रमा हमला गर्न अमेरिकाले म्यासिभ अर्डनेन्स पेनिट्रेटर MOP नामक बमको प्रयोग गरेको थियो। बङ्कर भेदी यो बम 13,000 केजीको हुन्छ। यसले कन्क्रिटमा 59 फिट मुनिसम्म ध्वस्त गराउँछ भने सामान्य सतहमा 200 फिट मुनिसम्म ध्वस्त पार्छ। यस बम हमलाका लागि अमेरिकाले B-2 bomber जहाजको प्रयोग गरेको छ। उक्त विमानले 2वटा MOP बोक्न सक्छ। अमेरिकाले 3 परमाणु केन्द्रमा क्षति पुर्याउनका लागि 6वटा MOP प्रहार गरेको थियो। के पर्यो अमेरिकी हमलाको प्रभाव? अमेरिकाले इरानको परमाणु केन्द्र पूर्ण रूपमा छेदविच्छेद भएको दावी गरेको छ, तर के कति क्षति भयो भन्ने स्वतन्त्र पुष्टि भने हुन सकेको छैन। इरानले अमेरिकी हमलाको सम्भावनालाई मध्यनजर गर्दै फोर्डोलाई पहिल्यै स्थानान्तरण गरेको दावी गरेको छ। अमेरिकी हमलापछि पनि आफूहरूको परमाणु सम्वर्धन कार्यक्रम नरोकिने जिकिर इरानको छ। यता IAEA ले पनि हमला केन्द्र वरिपरि कुनै घातक विकिरण देखा नपरेको बताएको छ। हमलाबारे इरानले के भन्यो? इरानका विदेश मन्त्री अब्बास अराघचीले अमेरिकाले राष्ट्रसङ्घीय बडापत्र र अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेको बताएका छन्। तेहरानले अमेरिकी हमलापछि इरान आणविक अप्रसार सन्धिबाट बाहिरिने चेतावनी पनि दिएको छ। अमेरिकाको यो कदम आपराधिक र निकै घातक रहेको इरानी आरोप छ। इरानका सर्वोच्च नेता अयोतुल्लाह अली खामेनीले अमेरिकाले अब यस हमलाको अपूरणीय परिणाम बेहोर्नुपर्ने चेतावनी दिएका छन्। उनले यसअघि पनि अमेरिकालाई यस्तै चेतावनी दिएका थिए। इरानले कसरी गर्ला यसको प्रतिवाद? इरानले कूटनीतिक प्रयत्न जारी रहँदा अमेरिकाले धोकाधडी गरेको आरोप लगाएको छ। इरानलाई अमेरिकी हमलाको प्रतिवाद गर्ने पूर्ण अधिकार रहेको र त्यसको प्रयोग गर्ने उसले बताएको छ। विज्ञहरूले पनि अमेरिकामाथि हमलाका लागि इरानसँग धेरै विकल्प रहेको बताएका छन्। मध्यपूर्व मामिला जानकार स्टेफन ज्युन्सले इरानले अमेरिकी फौजमाथि सिधै हमला गर्न सक्ने बताएका छन्। इरानी क्षेप्यास्त्रको रेन्जमा करिब 40,000 अमेरिकी सेना रहेको उनको भनाइ छ। पर्सियन गल्फमा रहेको अमेरिकी फ्लिट इरानी निशानामा पर्न सक्ने उनी बताउँछन्। आइतबार मात्रै इरानले आफूसँग भएको शक्तिशाली र अत्याधुनिक क्षेप्यास्त्र खैबर सेखान इजरायल विरुद्ध प्रहार गरिसकेको छ। इरानले परमाणु अप्रसार सन्धिबाट बाहिरिने चेतावनी पनि दिएको छ। उक्त सन्धिको धारा 10 ले मुलुकमाथि सुरक्षा चुनौती वा राष्ट्रिय स्वार्थ प्रतिकूलको अवस्थामा सन्धिबाट बाहिरिने सुविधा दिएको छ। इरानले तेल व्यापारका लागि मुख्य सामुद्रिक केन्द्र होर्मुज स्ट्रेट आफ्नो नियन्त्रणमा लिने र त्यहाँ अमेरिका र उसका सहयोगी राष्ट्रहरूको जहाज आउन नदिने चेतावनी पनि दिएको छ। यो कदम सफल भएमा तेलको मूल्य आकाशिनेछ। यो मार्गबाट विश्वको 20% तेल र प्राकृतिक ग्यास आपूर्ति हुन्छ। इरानमाथिको हमलाको अमेरिकामै विरोध। संसदको स्वीकृति बिना ट्रम्पले हमला गरेको भन्दै अमेरिकामै यसको विरोध भएको हो। सांसद अलेक्जेन्ड्रिया ओकासियो कोर्टेजले इरानमाथि अमेरिकी हमला संविधानको गम्भीर उल्लङ्घन रहेको बताएकी छिन्। यसले ट्रम्पमाथि महाभियोगको आधार तयार पारेको कतिपय सांसदहरूको मत छ। हमला विरुद्ध संसदले तत्काल कदम चाल्नुपर्ने मत कतिपय सांसदहरूको छ। सांसद जिम म्याकगभर्नले गैरकानुनी ढङ्गले इरानमाथि हमला गरेर ट्रम्पले अमेरिकालाई युद्धमा धकेल्न खोजेको टिप्पणी गरेका छन्। यता ट्रम्पले भने परमाणु सम्वर्धनबाट इरान पछि नहटे योभन्दा पनि भयानक हमला सामना गर्नुपर्ने चेतावनी दिएका छन्।
Iran, the bully of the Middle East, must now make peace. If they do not, future attacks will be far greater and a lot easier.